हेलो साथीहरू नमस्कार। आज चाहिँ मैले छुट्टै प्रकारको भिडियो लिएर उपस्थित भइसकेको छु, हेर्दै गर्नुहोस् है त। यत्रो भएछ यो अस्ति भर्खर गरेको एक महिना।
त्यहाँको र त्यहाँको सबै कति नै वस्तुले खाइहालेछ हुँदैन।
त्यही त वस्तुले बिगारिदिएर त त्यस्तो भयो त, नत्र त त्यसलाई चाहिँ बारबेर गरिदिनु पर्थ्यो त बरु। त्यो पनि अलिक ठुलै हुन्थ्यो नि नभए त नि। त्यो अलिअलि बढेछ, यो त यत्तिको हो। जानु नै कान्छ
यिनीहरू अलिक तन्केन हौ।
यो तन्केन अरूभन्दा।
यो प्लास्टिक किन फ्याँकेको
बाँदर गोठाला गरिसक्नुभयो तपाईँले पनि।
गरिसकेँ।
ए अनि के खाजा खानुभयो त बाँदर गोठाला गर्दा भोक लागेन?
आज त म त खाइरहन्न पो,
ए बुढी मान्छे त, म चाहिँ जाँड खानु मन लागेर हिँडेको, नत्र त नजानु कि भनेको थियो।
रातभरि भात खाएर आएको।
झर्दै गर्नु थियो नि त नि, किन
दिदीहरूले ग्राफ्टिङ गरेको कुन कुन जातको गरेको हो यो? अहिले त बाङ्गे अलिक ठुलो भएछ कि क्या हो?
यो र तल्लो एउटै होइन?
होइन नि? कहाँ हो र? लिया बाङ्गे पनि यत्तिको त भएछ, गाँठे हो। यसपालि अलिअलि अडिन्छ कि?
मजाले मल पुगेछ क्यार अहिले चाहिँ, बोट पनि अलिक ठुलो भएछ,
फुल सबै कालो पो छ त।
छिप्पिएको होला नि अब।
तिनीहरू एकैचोटि रोपेका नि यिनीहरू
ए यिनीहरू यतातिर मलिलो अलिक नरम माटो भयो नि त। आमामामा यत्रो यत्रो रुख हुँदा त दाना त के। यो रुखमा त हामी त पहिला थोरै चढ्यो नाम्लो लगाएर माथि टुप्पा टुप्पामा।
अहिले पुग्न सक्छ।
अब त कसरी सक्नु आमा? आम्मामामामा।
उर्जा टिप्न
अनि टिप्थ्यौँ दाजुहरू टिपेर बेचेर पनि, अनि कति धेरै टिप्थ्यौँ हामी त।
गोरु त डह्रो पो भएछ त आमा।
गोरुहरू त खतरा भएछ त।
कालो कालो छ बरु यसलाई त दबाई नहान्दा ठिक हुन्छ क्या, सातमुखी बढी पर्दो रहेछ।
ए चाहिँ फुरुक फुरुक साल दिदी त 5000 लाएर किनेको भनेर भनौँ, भएर त के को।
त्यही समय दाना दियो
अँ सामियाकै रहेछ नि यहीहरू होला। मकै घारी दरेम दरेम, मकै बारी दरेम दरेम। आउनु हे आमा। त्यो मासतिर चाहिँ के छ ढिक्की? छँदैछ ढिक्की अहिले?
छ।
धारामा गरेर पानी त नि मजाको। ओ त्यहाँ त फुलहरू के राम्रो फुलेछ हौ। यसो दिदीहरूले रोपेको फुल। मेरो दुईजना दिदीहरू चाहिँ बोल्नुहुन्न, मेरो ठुलो दिदी हो। ए आँखामा मौरीले कि अरिङ्गालले चिल्दिएको छ अरे, अनुहार पो लुकाउनु भयो। हरियाली नै हौ गाउँघरमा त साह्रै मजा। अब टक्क लाएर जाँड खाने हो। काम गर्दा गर्दा आएको साह्रो तिर्खा लाग्यो।
हुन्छ
कपडा सपडा फेरेर अब म चाहिँ जाँड खानु लागेँ। मैले केरा रेडी गरिदिइरहनु भएको छ।
अहिले जान खा मात्रै खानु केरा 1300।
अब यो त पाकेको छ नि त आमा, होस् ल लान्न, खाने मात्रै यहीँ खान्छु। अनि म त अडिन्छ भनेर अब त यही लान्छु, यही राम्रो छ। यो त अलिक भोलि भोलि प्यात्तै भइगएछ।
यो पनि पकाएको त होइन,
अन्त म सालदिदीले जाँड छानिदियो। यता ठुलो दिदी के पकाउँदैछिन्? जाँड खानु बसेको पाक जाँड भयो। होइन दुइटाको मुखमा भत्केछ त। ल है साथीहरू जाँड खाइयो है हामीले चाहिँ।
अलिक पनिलो बनाएको।
ठिक छ, तिर्खा मेटाउनु त अनि धेर कडा त खानु हुँदैन।
मलाई यहाँको पानी त निकै मजाले पाइयो त।
मैले कल गर्दाखेरि मजाले आएको अलिअलि मात्रै आयो उहाँ चाहिँ गडङ र गुडुङ गर।
उता त च्यार च्यार मात्रै आएछ। धेरै आएको भनेको कार्कीको घर छेउदेखि चाहिँ बढी आएछ पानी। मिठै बनाएर भएको त मसला ससला लगाएर।
चकिलो नि मैले धेरै खाइसकेँ।
दुइटालाई टुकेछ नि,
त्यही त मुख हतार त मुख लुकाउँछन्।
अलिक पनेलो बनाएछ।
ए बारुलाले थुथुना उडाइदिइहालेछ दिदीको बिचरा मुख लुका लुकाएछ।
आँखामा पनि टोकिदिएको अरे।
मौरीको ढुँड केरा खाँदै सुँगुर खोरतिर गएको है म चाहिँ, कत्रो रहेछ सुँगुर भनेर। यतिको त भएछ अब खा बोक्रा। म चाहिँ यो तरकारी लानु पर्यो भनेको दिदीहरूले टिपिदिन पो थालो। हेर्नुहोस् त साथीहरू, लट्टेको साग मैले घर लगेर पकाइ खानु पर्यो भनेर तरकारी मलाई मनपर्छ। थुतुना लुकाएको हेर नि त। लट्टेको साग साथीहरू तपाईँहरूलाई कतिको मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ। सो त्यही भएर मैले चाहिँ यहाँबाट लट्टेको साग चाहिँ टिपेर लग्दैछु। यो चाहिँ हाम्रो घर है, यतातिर दिदीहरू कुखुरा खोर। नारीमा जान्न म त डिजेलको गाडीमा, हिलो लाग्ला नाइलेनको साडीमा। आया उकालोमा त गीत गाउन नसकिने रहेछ नि भगवान्। यो मेरो माइती घर हो। माइती घरलाई चाहिँ बाई बाई गरेँ मैले, बाई बाई घर। यो चाहिँ लेगाडमा लाउनु न झोला चाहिँ
लेगाडमा राख्नु त।
चढ्नु है साथी हो। हामी चाहिँ लाग्यौँ घरतिर। म त तर्सिङ्गाल भयो, तर्सिङ्गाल भयो नि म त, खुट्टातिर झुन्ड्यो भने। How dangerous. यति अप्ठ्यारो बाटो पनि जबरजस्त मेरो बुढाले चाहिँ कुदाइरहनु भएको छ। होसियारै होसियार, बाटो अप्ठ्यारो छ, धन्न कुदाउनुहुन्छ मेरो बुढाले चाहिँ। सक्नुहुन्छ बाटो चाहिँ कस्तो छ भनेर। यो त यतिको त राम्रो हो, त्योभन्दा डेन्जरस पनि छ बाटोहरू। यो बुढोको चाहिँ खुट्टा हिलो भएर नपखाली भएन, यहाँ ओह्रालेर खुट्टा पखाल्न लाग्नुभयो। यतिको मौसम भइसक्यो, रात परिसक्यो। मैले चाहिँ नओर्लिउँ न भनेको, अँध्यारो भइसक्यो। चढ्नु। अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ। जुम्ला बजार प्रवेश गरियो। हाम्रो घरको चाहिँ वल्लो छेउमा आइपुग्यौँ। हाम्रो घर चाहिँ यहाँदेखि पल्लो छेउ पर्छ। पल्लो चोकमा, यो पल्लो चोकमा आइपुग्यो है साथीहरू। के गर्दैछ केटाकेटी?
के होला
उता के भयो, झन्डै चेप्टियो हो?
केटाकेटी फुत्तै कुदाउने।
ए दुईतिर क्रस भइरहेको चाहिँ हिल्समा चाहिँ साह्रै अप्ठ्यारो छ हौ। फेरि यहाँ के आयो नि दाउरा। हामी चाहिँ घर आइपुग्न लाग्यौँ साथीहरू। हाम्रो पसल अगाडि चाहिँ दाउरा लिएर राखेको रहेछ। हामी चाहिँ छिर्ने बाटोमा अप्ठ्यारो बनाइरहेको रहेछ है।
के छ हजुर?
फाइनल्ली मेरो पसल हो यो चाहिँ। हाम्रो चोक आइपुग्यो है। यो चाहिँ मन्दिरको छेउमा। मासु अलिकति लिएर आउनु ल। पसल रात परेर बत्ती बल्दैछ यताउति। म चाहिँ घरतिर जाँदैछु। घरमा मेरो छोरा के गर्दैछ थाहा छैन। अब होइन के गरेको राति हुँदी? ए ए फाइनल्ली म चाहिँ घर आइपुगिसकेँ। के गर्दैछौ है तिमीहरू? के गरेको अरे? के गर्दैछौ? आमा कोसँग बोल्दैछ यो?
दाजु ढोगे
भाग्यमानी। आमामा केटाहरू त
ढोगे नि फेरि सिधा ढोगे भनिरहेको छु क्या फेरि।
भाग्यमानी भाग्यमानी दुवैजनालाई। यहाँ अर्को चाहिँ को छ? सुप्रिन्स हो? हजुर
भ्लग हो कि क्या हो?
होइन, सुप्रिन्सले चाहिँ हेर लुकाएको हेर्नु त्यहाँ। के गर्दै हुन्छ नि?
आज यतिकै।
आरामै हुनुहुन्छ नि?
हजुर।
हामी पनि आरामै सन्चै। पर मामालाई गएको थियौँ, अहिले आएको। अनि
ए।
काम थियो र पुगेर आएको। ल बोल्नु है भान्जी त्यहाँ। फाइनल्ली म चाहिँ घर आइपुगेँ। यो कोसेली हेर्न चाहन्छु म के भयो भनेर। यो चाहिँ साग, लट्टेको साग साथीहरू। यो चाहिँ टमाटर। टमाटर त केही भएन, टमाटर माथि राख्दा केरामाथि टमाटर राखेको थिएँ, केरा चाहिँ चेप्टेर सब खलास भएछ नि।
यो त राम्रै रहेछ है। कुन चाहिँ चेप्टो त्यसको बाउको राम्रो कोसा चाहिँ ए राम्रोवाला चाहिँ बिग्रेछ नि। अच्छे छे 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 भात भएछ भात। त्यस्तो राम्रो केरा त खत्तमै भइगएछ नि भगवान्। छ्या छ्या छ्या, अबि क्या हो यस्तो? अबि मरे म मरे। पत्ता त भएर लुगा त यस्तो बनाइदिएछ बुढोको उस्तै के हुन्छ होला नि यो। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्दै अहिले आजको लागि चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई।